सम्पूर्ण साथीहरूलाई नमस्कार। आज पनि एउटा नयाँ भिडियोका साथ उपस्थित भएको छु। तपाईहरू कोरियामा हुनुहुन्छ र कोरियामा चाहिँ छुट्टै कोठा ल्याएर बस्नुभएको छ भने त्यो कोठाको रेन्ट यानि कि भाडालाई तपाईहरूले 연말정산मा इन्क्लुड गर्नुभयो भने तपाईको खर्च बढी देखिन्छ र बढी खर्च देखियो भने तपाईले रिटर्न पनि पाउन सक्नुहुन्छ। आजको भिडियोमा तपाईहरूलाई 연말정산मा हाम्रो जुन 월세मा बसेको छौँ, हामी जुन भाडामा बसेको छौँ, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले त्यहाँ हिसाब गर्ने भनेर चाहिँ सिकाउन लागिरहेको छु। त्यसको लागि तपाईहरू होम ट्याक्समा जानुपर्ने हुन्छ र त्यसको लागि यहाँ म मोबाइलको स्क्रिन तपाईहरूलाई देखाउन लागिरहेको छु। यहाँ चाहिँ तपाईले देखिराख्नु भएको होला, यहाँ चाहिँ मोबाइलको स्क्रिन। र सर्वप्रथम हामी चाहिँ जानुपर्छ र सुरुमा तपाईहरू यहाँ होम ट्याक्समा जानुहोस् र होम ट्याक्समा गइसकेपछि यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ। र तपाईहरूले अझैसम्म पनि होम ट्याक्सको आइडी बनाउनु भएको छैन भने मैले चाहिँ अलरेडी भिडियो हालिसकेको छु, त्यहाँ गएर तपाईहरूले हेर्न सक्नुहुन्छ र बनाउन सक्नुहुनेछ। र यहाँ माथि चाहिँ तपाईहरूले यहाँ लगइन भनेर देखिराख्नु भएको छ होला। यो लगइनमा चाहिँ तपाईहरूले यसरी क्लिक गर्न सक्नुहुन्छ यो लगइन भन्ने अप्सनमा। अनि यहाँ चाहिँ लगइनमा क्लिक गरेर यहाँ चाहिँ आफ्नो आइडी र पासपोर्ट नम्बर चाहिँ हान्नुपर्ने हुन्छ। यति भइसकेपछि यसलाई चाहिँ लगइन गर्नुहोस् र चाहिँ यहाँ लगइन भइसकेको छ। र यहाँ चाहिँ जहाँ तपाईले देखिराख्नु भएको छ, यो जुन चाहिँ छुछन मेनु भनेर यो भागमा रहेको छ, यसमा चाहिँ तपाईहरूले चाहिँ क्लिक गरेर यसलाई चाहिँ तपाईहरूले सार्न सक्नुहुनेछ। यसरी सारिसकेपछि कहाँनिर छ भन्ने कुरा हुन्छ, तपाईले कति युज गर्नुभएको छ त्यही किसिमले चाहिँ यो चाहिँ अगाडि पछाडि देखिने हुन्छ। यहाँ चाहिँ एकदमै लास्टमा देखिएको छ, देखिसक्नु भएको छ 주택 임차료 월세 신고 भनेको छ। हामीले चाहिँ आज 주택 임차 월세 신고 चाहिँ गर्न लागेको हुनाले यसमा चाहिँ क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ सब यहाँ देखिराख्नु भएको छ, यस्तो इन्टरफेस खुल्दछ। र यसको लास्टमा जहाँ तपाईले यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ तपाईहरूले क्लिक गर्नुपर्ने हुन्छ र यसलाई क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ चाहिँ दुईवटामा चाहिँ यसरी टिक लगाउनुहोस् र टिक लगाइसकेपछि चाहिँ यहाँ 다음 단계मा चाहिँ यसरी चाहिँ क्लिक गर्नुहोस्। र 다음 단계मा यसरी क्लिक गरिसकेपछि चाहिँ यस्तो एउटा नयाँ इन्टरफेस खुल्दछ। त्यस्तो ऊ आएको छ, एउटा एडभर्टाइज जस्तो, यसलाई चाहिँ थात्की गर्नुहोस्। र यसो गरिसकेपछि यहाँ चाहिँ अब तपाईले आफ्नो फोन नम्बर र इमेल हाल्नुहुन्छ भने चाहिँ इमेल पनि हाल्न सक्नुहुन्छ, नभए चाहिँ फोन नम्बर। त्यसपछि यो चाहिँ तपाईको यहाँनिर चाहिँ 신고자 भन्नेमा चाहिँ तपाईले चाहिँ तपाईको डिटेल हाल्नुपर्ने छ भने चाहिँ 임대인 भनेको चाहिँ जुन चाहिँ घरबेटीको चाहिँ डिटेल चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। र यहाँ चाहिँ अब मैले 신고자मा आफ्नो डिटेल हाल्न लागिरहेको छु। तपाईको डिटेल अनि त्यसपछि चाहिँ जुन चाहिँ 임대인को जुन डिटेल रहेको छ त्यो सम्पूर्ण हानिसकेपछि यहाँ चाहिँ 다음मा यसरी क्लिक गर्नुहोस्। र 다음मा क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ 우편 번호 भनेर आएको छ, त्यसपछि 등록명 주소 आएको छ, छिबन 주소, त्यसपछि 창체 주소 भनेर यसरी आएको छ। तपाईहरूलाई 우편 번호 चाहिँ थाहा छैन भने चाहिँ यहाँ चाहिँ 검색 भन्ने चाहिँ जुन अप्सन रहेको छ, यो 검색 भन्ने अप्सनमा चाहिँ तपाईले यसरी क्लिक गर्न पनि सक्नुहुन्छ। र यहाँ चाहिँ यसरी क्लिक गरेर यहाँ चाहिँ 주소 तपाईले हान्नुहोस्, जुन चाहिँ तपाईको 주소 रहेको छ त्यो 주소 चाहिँ यहाँ हान्नुहोला। र यसरी आइसकेपछि यहाँ चाहिँ तपाईको यस्तो आउँछ अनि यसलाई चाहिँ यसरी क्लिक गर्नुहोस्। यहाँ चाहिँ सबै चिजहरू आउँछ र यहाँ चाहिँ 창체 주소 भनेको रहेको छ। यहाँ चाहिँ तपाईले तपाईको कति नम्बर हो, जस्तै 201, 202 कोठा नम्बर चाहिँ कति हो त्यो चाहिँ तपाईले यहाँ लेख्नुपर्ने हुन्छ, त्यो लेख्नुहोला। जस्तै 102 हो, 302 हो, यस्तो चाहिँ लेख्नुहोला। र यति गरिसकेपछि यहाँ चाहिँ 월세 नै हो। अनि त्यसपछि 월세 지급일 चाहिँ तपाईले प्रत्येक महिनाको कति गते चाहिँ पैसा बुझाइराख्नु भएको छ भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ तपाईहरूले लेख्नुपर्ने हुन्छ।
त्यसपछि ख्याक्स चाहिँ कहिलेदेखि कहिलेसम्म हो भनेको हुन्छ, त्यो ख्याक्स पनि यहीँ लेखेको हुन्छ, यसरी छ। अनि त्यसपछि फोजुगुम चाहिँ कति तिर्नु भएको थियो भन्ने हुन्छ, यसरी देख्नु होला। र ओल्छे चाहिँ कति छ भन्ने कुरा हुन्छ, त्यो पनि यहीँ लेख्नु होला। र यति गरिसकेपछि अब तपाईँले चाहिँ यहाँ फाइल छात्की भनेर आएको छ, यहाँ देखिराख्नु भएको छ। सबै चिजहरू पहिलाको भइसकेपछि यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ फाइल छात्की भनेको आएको छ, यसमा क्लिक गर्नु होला र यसरी क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ चाहिँ साजिन छरक भनेको छ, तत्कालै चाहिँ फोटो खिचेर पठाउने कि फाइल सेन्थेक भन्ने। मैले चाहिँ फाइल सेन्थेकमा क्लिक गर्छु र क्लिक गरिसकेपछि मेरो चाहिँ यो रहेको छ। जस्तै फाइल छात्कीमा गएर फाइल सेन्थेक गर्नु होला अनि यसरी क्लिक गरेर अनि यहाँ चाहिँ तपाईँले केही नामहरू राख्नुहोस्, जस्तै हल्का केही जस्तो राखे हुन्छ, यो राखेर वागिन गर्नुहोस्। र वागिन गरिसकेपछि यो 2 MB को छ र 5 MB भन्दा तलको चाहिँ हुनुपर्छ है, त्यो चाहिँ ख्याल गर्नुहोला। र यति भइसकेपछि अब तल जानुहोस् र यहाँ चाहिँ तपाईँको यो चाहिँ के हो भन्ने हुन्छ। मैले चाहिँ केही लेख्नु होला। मैले चाहिँ यहाँ चाहिँ के लेखेँ भनेपछि ओल्छे सिन्को भनेर लेख्छु। हामी चाहिँ ओल्छे सिन्को गरिसकेपछि अब चाहिँ यहाँ थाउम भन्नेमा यसरी जानु होला अनि थुङ्रोक हासिगेसुम्निदा भन्छ, अनि यसलाई वागिन गर्नु होला र यहाँ अपलोड भएको छ। र यति भइसकेपछि चाहिँ यस्तो आउँछ। र यहाँ चाहिँ तपाईँहरूले त्यो छप्सु बनो, तपाईँको चाहिँ छप्सु बनो चाहिँ के हो भनेर यसरी आएको हुन्छ। यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। छप्सु इल्चा तपाईँको गते चाहिँ कुन गतेमा चाहिँ गर्नुभएको छ भनेर पनि आउँछ। र यसलाई चाहिँ यसरी क्लिक गर्नुभयो भने यहाँ चाहिँ मिनवन सिनको छेन्थेक यति भनेर ऊ आएको, वागिन भनेर यति आएको छ। अझ यहाँ छङ यो छरी खेलगुवामा चाहिँ अहिले चाहिँ हाम्रो छरी जुङ भनेर आएको छ हैन। अहिले चाहिँ हाम्रो चाहिँ अहिले वाल्लो भएको छैन र यहाँ चाहिँ भइसक्यो भने चाहिँ तपाईँको छरी वाल्लो भनेर यसरी चाहिँ आएको हुन्छ। यो गरेको 2-3 दिनपछि चाहिँ त्यहाँ छरी वाल्लो भनिसकेपछि तपाईँहरूले होम ट्याक्समा गएर 연말정산 गर्न सक्नुहुन्छ। र त्यो गरिसकेपछि त्यहाँ यसको जुन हामीले ओल्छे तिरेको पैसा चाहिँ त्यहाँ देखिनुहुन्छ। देखिसकेपछि हाम्रो खर्च बढी देखिन्छ र खर्च बढी देखिसकेपछि हामीलाई पछि पैसा पनि रिटर्न हुने सम्भावना चाहिँ बढी आउँछ, किनभने हामीले खर्च गरेको एमाउन्टहरू बढी देखिन सक्छ हैन। त्यो भएको हुनाले चाहिँ हामीले हाम्रो बढी खर्च देखियो भने चाहिँ पछि 연말정산 गर्दाखेरि हामीलाई पैसा रिटर्न पनि आउन सक्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र कहीँ कतै बुझ्नु भएन भने मलाई यो भिडियोमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, नै भने मलाई डाइरेक्ट तपाईँहरूले मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। भन्दा छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।